बाजुराको मत परिणाम सार्वजनिक भएसँगै मुख्यमन्त्रीका दावेदार प्रदेशसभा सदस्यको काठमाडौँ दौडधुप सुरु भएको हो। प्रदेशमा सबैभन्दा बढी क्षेत्रमा विजयी भएको नेपाली कंग्रेस, नेकपा एकीकृत समाजवादी पार्टीका मुख्यमन्त्रीका आकांक्षी काठमाडौँमा छन्। उनीहरूले दलको नेतासँगै प्रदेशको नेतृत्व दिन केन्द्रीय नेतृत्वसँग आग्रह गरिरहेका हुन्। समाजवादीबाट प्रदेशसभामा विजयी भौतिक पूर्वाधार विकास मन्त्री दीर्घबहादुर सोडारी।
त्यो स्वाभाविक हुने हो नि। तर अब शीर्ष नेताहरूले के गर्छन्, कस्तो खाले गठबन्धन हुन्छ, हामीले त अब हाम्रो लोकतान्त्रिक गठबन्धन जे छ त्यसलाई अगाडि बढाउ भन्ने हो। माथि नयाँ ढङ्गले छलफल चलिरहेछ, शङ्का आशंकाका कुरा पनि चलिरहेछन्। हेरौँ राजनीति कसरी अगाडि बढ्छ। दावादारी त स्वाभाविक हुने हो नि।
दलको नेताले प्रदेश सभा तथा प्रदेश सरकारको नेतृत्व गर्ने परिपाटी छ। त्यसैले प्रदेश सभामा विजयी मुख्यमन्त्रीका आकांक्षी नेताहरू काठमाडौँ केन्द्रित भएका हुन्। उनीहरूले दलको नेतासँगै प्रदेश सरकारको नेतृत्व पनि मागिरहेका छन्। सुदूरपश्चिम प्रदेश सभामा कञ्चनपुरबाट विजयी भएका नेपाली कंग्रेसका नेता बहादुर थापा।
मेरो आफ्नो क्राइटेरिया मिट हुन्छ। म पनि त्यस विशेष गरेर अब यो संसदीय दलको नेताको लागि म चाहिँ मेरो पार्टीभित्रका सबै सांसदहरू सिनियर मोस्ट छु।
सुदूरपश्चिम प्रदेश सभामा 53 जना सदस्य हुने व्यवस्था छ। प्रदेशमा 32 प्रत्यक्ष र 21 समानुपातिक प्रणालीबाट निर्वाचित हुने व्यवस्था छ। समानुपातिको मत परिणाम सार्वजनिक नभएका बेला प्रत्यक्षमा विजयी प्रदेशसभा सदस्यहरूको काठमाडौँ केन्द्रित दौड सुरु गरेका हुन्। उनीहरूले आफ्नो पार्टी तथा गठबन्धनका शीर्ष नेतासँगको भेटघाट बढाएका हुन्।
त्यो खासमा गठबन्धनका नेताहरूको बीचमा छलफल भएपछि अब यो कसले पाउने, अब यो सुदूर प्रदेशहरूमा पनि अब कसले पाउने के पाउने भन्ने कुराहरूमा छलफल हुन्छ। त्यसपछि यसको निर्कल हुन्छ। गठबन्धनका नेताहरू सर्वोच्च नेताहरूको छलफलबाटै हुने कुरा हो।
सुदूरपश्चिम प्रदेश सरकार सञ्चालनका लागि कम्तीमा 27 जना प्रदेशसभा सदस्यको समर्थन आवश्यक हुन्छ। सुदूरपश्चिममा नेपाली कंग्रेस, माओवादी केन्द्र तथा एकीकृत समाजवादीको नेतृत्वमा सरकार गठन हुने देखिएको छ। माओवादी केन्द्रको दलको नेताका रूपमा देखिएका प्रदेशसभा सदस्य खगराज भट्ट भने काठमाडौँ गएका छैनन्। प्रदेशमा 12 सिट जित्दै कंग्रेस ठूलो दल बनेको छ। माओवादीका 8, समाजवादीका 3 प्रदेशसभा सदस्य विजयी भएका छन्। दिनेश खबरका लागि कमल साउद, धनगढी।